ल हेर्नुहोस् त, हामीले नयाँ फेरि यो एक्स नटलाई अपडेट गऱ्यौँ भने एफएक्स not पनि त्यसैको अपडेट गऱ्यौँ, एक्स वान पहिलाकै हो। सो यो मेथडबाट फेरि तपाईँले एक्स टू निकाल्नुहुन्छ र यसको भ्यालु कति आउँछ? इटिरेसन थ्रीमा छौँ हामी, इटिरेसन नम्बर थ्रीमा। हेलो, यसको भ्यालु निकाल्नुहोस्, कति आउँछ?
0.49401।
0.4
94।
0.49401, perfect.
0.493972 भनेपछि।
ठिक छ, अलमोस्ट एउटै हो, मिल्छ, त्यही राखेर अगाडि बढ्नुहोस्। अहिलेलाई 0.49401 आयो। हेर्नुहोस् है, इटरेसन थ्रीमा। अब इटरेसन फोरमा हामी जाउँ। इटरेसन फोरमा हामीले के गर्नु पर्यो भन्दा रुट के हुन्छ? रुट लाइज बिट्विन ऐकै हो, यो स्टिल पोजिटिभ आइरहेछ, त्यही भएर 0.49401 and 1 यसको बिचमै छ रुट अझै पनि। सो हाम्रो एक्स not भनेको 0.49401 अनि एक्स वान भनेको वान। अब यो एफएक्स, ओहो सरी, रुट त यो हामीले कसरी हेर्नुपर्छ भने एफएक्स यसको निकालौँ, एफएक्स टू अथवा एफ 0.49401 यो गऱ्यो भने यसमा स्टिल पोजिटिभ आउँछ, किनकि हामीलाई थाहा छ रुट 0.5को आसपासमा पर्छ भनेर। यो फङ्सनमा 0.49401 राख्नुभयो भने के आउँछ? पोजिटिभ नै आउँछ। निकाल्नुहोस् त।
सर, त्यो क्यालकुलेटरबाट अहिलेको मेथडले मिल्दैन रहेछ है।
अहिलेको मेथडले भन्नाले यो क्यालकुलेटरमा भ्यालु राख्यो भने आउँदैन भन्नुभयो?
त्यो अर्को, यो अर्को क्यालकुलेटरमा चाहिँ यही क्यालकुलेटर चाहिने जस्तो छ तपाईँको।
खोइ के हो, यसमा चाहिँ मिल्छ है फेरि। Cos alpha x minus alpha x into e alpha x यति रेडियनमा छ।
कि त value
क्यालकुलेट फर एक्सको भ्यालु कति? 0.49401, 0.49401 गऱ्यो भने मेरोमा त 0.07081 आएको छ।
यही हो sir answer.
Okay, so still positive आइरहेछ। पोजिटिभ आएको कारणले गर्दा 0.0 कति 7081 यो आयो। यो आउने बित्तिकै हामीले अब के गर्नु पर्यो? एक्स जेरो एक्स वान अनि अब एफएक्स जेरो भनेको 0.07081 र एफएक्स वान भनेको चाहिँ माइनस टू पोइन्ट कति थियो हाम्रो अघिदेखि 17798 भयो। सो अब यसबाट पनि एक्स टू निकाल्नुहोस्, कति आउँछ? अब यस्तो क्रस मल्टिप्लाई त हुन्छ यसमा। यो x naught 0.49401 into यता -2.17798 minus 1 into 0.07081 आउँछ। Upon fx minus 2.17798 minus 0.07081। अब यसको भ्यालु निकाल्नुहोस्, कति आउँछ एक्स टूको भ्यालु?
0.50
0.50
993।
993। यो डेसिमल पछाडिको अलिअलि भेरिएसन भएर केही फरक पर्दैन। सो 0.50993 आयो सबैको?
0.5099 हो सर।
Okay, good. 0.50993 भनेपछि हामी हेर्नुहोस् है, रुटको नजिक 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 पुगिरहेको छौँ। हामीलाई थाहा छ नि, हामी इटिरेसन फोरमा पुग्यौँ। अब हामी जाउँ इटिरेसन नम्बर 5। ल जाउँ त। अब यो एफमा हामी 0.5 यो राखी हेरौँ। यो कति थियो? 50993 राखी हेरौँ। यसमा एफ फङ्सन हरायो फेरि। Alpha x minus x into e alpha x calculate कतिको लागि भन्दा 0.50993 को लागि क्यालकुलेट गर्नु पर्यो भने कति आयो मेरो? यसको 0.02365 आयो, 66 भनौँ, 0.02366 यति आयो। सो यो अझै पोजिटिभ छ। सो इटिरेसन फोरमा हाम्रो के हुन्छ? एक्स not भनेको 0.50993, एफएक्स not भनेको 0.02366, अनि एक्स वान भनेको 1 र एफएक्स वान भनेको अहिलेकै -2.17798। सो यसबाट हामीले फेरि एक्स टू निकालौँ, यो क्रिस क्रस मल्टिप्लाई गरेर 0.50993 into minus 2.17798 minus 1 into 0.02366 divide by fx1 भनेको minus 2.17798 minus 0.02366। यसो गरियो भने x2 को भ्यालु कति आउँछ?
5152 sir.
0.51520।
Round up गरिदिएको सर, 9 छ लास्टमा, त्यो 19 थियो त्यही भएर।
ओके, ठिक छ, त्यसले फरक पर्दैन। अब त्यसो भएदेखि फेरि एफएक्स टू राखी हेऱ्यो भने यो फङ्सनमा हामीले क्यालकुलेट कतिको लागि भन्दा 0.5152, ल 5152 मात्र राखेँ मैले, 4 डिजिटमै हेरौँ हामी, गऱ्यो भने कति आउँछ भन्दा इन्टु 10 टु -3 भनेपछि त यो 0.00776 आयो। ल एफएक्स टू स्टिल यो पोजिटिभ हो। अब हामीले अर्को इटरेसनमा के गर्नु पर्यो? फेरि पनि चेन्ज गर्ने भनेको यसलाई नै हो। यो पोजिटिभ आएको कारणले गर्दाखेरि इटरेसन नम्बर 5मा एक्स not भनेको 0.51520, एफएक्स not भनेको 0.00776। अब एक्स वान र एफएक्स वान अघिकै हो 98। सो यहाँबाट फेरि एक्स टू निकाल्नुहोस्। यसबाट आएको एक्स टू भनेको x naught 0.51520 into 798 fx1 minus 2.17798 minus 00776। X2 को भ्यालु
51692 sir.
0.51692
2।
0.51692। यो फिफ्थ बिट पनि लिएको चाहिँ बेटर हुन्छ है, किनकि ट्याक्क यो करेक्ट अप टु 4 चाहिने हामीलाई। ओके, अब फेरि यसमा fx2 राखी हेऱ्यो भने यो फङ्सनमा 0.51692 राख्यो भने कति आउँछ भन्दा 0.00255 आउँछ। ल, अब इटिरेसन नम्बर 6मा जाउँ। अब यसले के भन्छ भन्दा अहिले हो यो पोजिटिभ छ स्टिल, त्यही भएर एक्स not भनेको कति आयो 0.51692, fx not भनेको यही भयो 0.00255, अनि x1 भनेको तपाईँको कति भयो भन्दा के 1 हो, र fx1 भनेको पनि त्यही हो -2.17798। सो यहाँबाट x2 निस्किन्छ 0.51692 इन्टु -2.17798, त्यस पछाडि 98 minus 1 into 0.00255 upon fx1 भनेको -2.17798 minus 0.00255। So यो सल्भ गर्नुभयो भने, यो क्यालकुलेट गर्नुभयो भने भ्यालु कति आउँछ x2 iteration 6मा?
51748।
So x2 equals 0.51748 यति आउँछ, 0.51748। अब हामी इटिरेसन नम्बर अब यहाँ हेर्दै गर्नुपर्छ है, यो x र योभन्दा अगाडि निकालेको x चाहिँ 4 dB same छ त। अघि हाम्रो 0.51692 थियो, 0.51692 थियो। हामी कहाँसम्म मिलाएको छौँ भने फर्स्ट डिजिट मिलाएको छ, सेकेन्ड मिलाएको छ, अब थर्ड र फोर्थ मिलेपछि छोडिदिने हो हामीले है। पहिलाको यति थियो, अहिले यति आइरहेछ। सो अब fx2 पनि निकालौँ यसमा, क्यालकुलेट 0.51748 गर्यो भने टु the power -4मा आउनु थाल्यो अहिले भनेपछि यो भनेको 0.000844। अनि इटिरेसन नम्बर कति हो यो? 7। इटिरेसन नम्बर 7मा एक्स not भनेको हाम्रो 0.51748 भयो, fx not भनेको 0.000844, x1 भनेको 1 भइहाल्यो, fx1 भनेको चाहिँ -2.17789 कति थियो त्यो अहिलेको त्यही हो, 98 चाहिँ रहेछ, 98। सो अब यहाँबाट x2 भनेको 0.51748 into -2.17798 minus 1 into 0.000844 divide by कति भन्दा यो -2.17798 minus 0.000844। योभन्दा पछाडि तपाईँहरू क्लास छ कि छैन?
छ सर।
छ। अब एक मिनटमा छ, हेर्नुहोस् त यसको भ्यालु कति आउँछ निकाल्नुहोस् त इटरेसन 7मा।
0.5177।
0.51 कति?
0.5177।
5177, ओके। यसमा 0.5177 आउँछ होइन। हामी कहाँसम्म मिल्यौँ भने 0.51 र 7सम्म मिलिसकेका छौँ है। अब नेक्स्ट इटिरेसनमा समहाउ यो भ्यालु आउँछ। ट्राई गर्नुभयो भने अर्को इटिरेसनमा तपाईँले निकाल्नुहुन्छ होला। गरिहालौँ। X two FX two, एक मिनट हामी एक्स्ट्रा लिइदिउँ, केही छैन। यो एफएक्स टू भनेको क्यालकुलेट, अब 0.517, यो 77 भन्दा पछाडि पनि केही छ भने राख्नुपर्छ है।
67 राख्नु न सर, 7767।
ल, 0.5177 पछाडि केही थियो?
767 गर्नु।
767। अथवा यो हामी इटरेसन 7तिर पुगिसक्यौँ होइन। ठ्याक्कै अब यहाँनिर एक एक डिजिटले पनि हामीलाई चाहिँ अल्झाएर राख्छ। जस्तो यो 6को ठाउँमा 7 आइदिने, 8 आइदिने गरिदियो भने यसले पनि अल्झाउँछ क्या। त्यही भएर लास्टमा चाहिँ तपाईँहरू मिलाउनेतिर जानुहोस् है। अब हामीले धेरै सल्भ गरिसकेका छौँ। सो यसलाई यो 6 7 गरौँ। अनि एफएक्स टू भनेको कति आउँछ भन्दा 0.01 होइन, 0001744 आउँछ। यो स्टिल पोजिटिभ हुन्छ, त्यही भएर एक्स not भनेको हाम्रो 0.51767 नै राखौँ। अनि एफएक्स not भनेको 0.0001744। त्यस पछाडि एक्स वान भनेको 1 र एफएक्स वान भनेको चाहिँ -2.17798 यस्तो छ। अब यहाँबाट एक्स टू निकाल्नु पर्यो। अहिलेकै फर्मुला हो, मल्टिप्लाई गर्ने, 0.51767 into -2.17798 minus 1 into 0.0001744, त्यस पछाडि divide by -2.17798 minus 0.0001744। अब यो स्टेपमा तपाईँहरूलाई एक्स टूको भ्यालु कति आउनुपर्छ भने यही 0.517 517। अब यहाँ 6 छ, तपाईँहरूले यहाँनिर 6 नै ल्याउने प्रयास गर्नु होला। यदि राउन्ड अप गर्नुपर्ने हो भने राउन्ड अप गरिदिनु होला।
सर, एन्सर त्यही हो, 516?
0.5176 आयो।
होइन, 0.4056 आयो।
0.40 त आउँदैन, यो 5बाट यसरी स्वाट्टै घट्दैन।
बिग्रियो कि एकछिन।
हेर्नुहोस् त।
772 आयो सर।
0.517772 आयो होइन त? हो, 0.51772 आयो। यो फरक पर्छ हेर्नुहोस् है। अब यहाँ अघि 0.5167 भनेको 7 आइसक्यो हो। सो 0.51772 आइदियो नि। सो यो पनि 7 हो, यो पनि 7 नै हो। अब हामीले समस्या के पर्यो भने यहाँ 6 छ, यहाँ 7 छ। अब हामीले यो 0.51772लाई राखेर यसको एफएक्स टू निकाल्ने, भ्याल्यु कति आउँछ र इटिरेसन अर्को नाइन्थ इटिरेसनमा हामीले अब एक्स टू निकाल्छौँ।
सर, एटमै निक्लेर।
कसरी?
अब त्यो एटमा अब तपाईँको त्यो 0.5177 राख्यो भने त्यो तपाईँको इटरेसन सेभेनमा पछि यसमा पनि 0.5177 त आउला नि।
यहाँ होइन, यो इटिरेसनमा हामीले
हामीले त्यहाँ 0.51767 राख्यौँ होइन?
यहाँ हेर्नुहोस् है, 516 यो राख्यौँ होइन अघि अघिल्लोमा।
5167 बनाएर राख्यौँ, तर 0.51771 राख्यो भए के हुन्थ्यो भने क्या?
ए, अघि नै जेरो पोइन्ट यो के आएको थियो त्यसमा भर पर्छ। अघि नै तपाईँले 0.51 जस्तो zero point ओके, 0.5177 राख्नु भएको छ भने आन्सर यहीँ आयो तपाईँको।
फाइभ वान सेभेन seven one थियो।
तर अघि तपाईँले 0.5176 राख्नु भएको छ भने यहाँ 77 आयो। अब अर्कोचोटि तपाईँले यहाँ 0.5177 निकाल्ने प्रयास गर्नुपर्छ, किनकि हामी आन्सरको एकदमै नजिक आइसकेका छौँ। अलिकति के अरे यो एउटा डिजिट तलमाथि मात्रै पर्न लाग्यो, राउन्ड अफको मात्रै कुरा हो। त्यही भएर ठ्याक्कै अब यो यसरी चाहिँ जानुभएको छ भने अर्को एक इटिरेसन पनि गरेर देखाइदिनु होला। र अघि सुजनले, सुजन होइन, के अरे आयुषले गरे जस्तो 0.5177 something राख्नु भएको छ भने यो आन्सर तपाईँको आयो है।
वान।
सिन्स अब के लेख्नुपर्छ भने since iteration 8 and 9 gives the root correct up to 4 dp, 4 decimal places, 0.51777, 0.5177 is the required answer अथवा is the required root भनेर लेखिदिन सक्नुहुन्छ तपाईँले। यसरी हामीले रुट निकाल्नुपर्छ युजिङ फल्स पोजिसन मेथड है। ल, अब तपाईँहरूलाई भोलिको लागि होमवर्क एउटा यो तपाईँहरूलाई फङ्सन चाहिँ के छ भन्दा 4 e to the power minus x sin x minus 1 using false position भइहाल्यो हैन, युजिङ फल्स पोजिसन मेथड र करेक्ट अप टु 3 dp। ल, 4 dp ले तपाईहरुलाई धेरै समय लिन्छ, हुन त घरमा 4 dp नै गर्न सक्नुहुन्छ, तर करेक्ट अप टु 3 dp। यो भोलि भन्नाले भोलि म हुँदिनँ, भोलि हाम्रो क्लास हुँदैन, यो अब नेक्स्ट क्लासमा लिएर आउनु है। ल, आजलाई यति गरौँ, हामीले 6 मिनट एक्स्ट्रा लिइसक्यौँ। आइदिनु भएकोमा धन्यवाद, बाई बाई।